सोइल मेकानिक्सको सबैभन्दा कोर च्याप्टर भनेको च्याप्टर फर्स्ट हो, जुन हामीले पढेको जुन यो फर्मुलाहरू छ नि, यो फर्मुलाहरू पुरै रट्टामार गर्नुहुन्छ विद्यार्थी। तर म यति लेखेर दिन्छु, यो भिडियो हेरिसके पछाडि एउटा पनि फर्मुला याद गर्नु पर्दैन, फर्मुला रट्नु पर्दैन है, कुनै पनि फर्मुला। अब हेर्दै गएपछि तपाईँलाई थाहा हुन्छ, यो सोइल मेकानिक्सको एउटा पनि फर्मुला याद गर्नु पर्दैन। सबैभन्दा धेरै फर्मुला याद गर्ने च्याप्टरमा यो च्याप्टर मानिन्छ है। स्टुडेन्टहरूले सबैभन्दा फर्मुला बिर्सिने, तर के भन्छु म, यहाँ कुनै पनि फर्मुला याद गर्नु पर्दैन। म कसरी अब डिस्कसन गरौँ। ल, अब सुरुमा कन्सेप्ट बुझौँ है त। यहाँ मैले फेज डायग्राम बनाएको छ होइन, एयर राखेको छ यहाँनिर, त्यस पछाडि वाटर राखेको छ, त्यस पछाडि सोलिड राखेको छ है। अब यो air water solid phase diagram बनाउने थोरै कन्सेप्ट बुझाउँछु है त। जस्तै यहाँ हेर्नु त, एयर वाटर सोलिड यसै गरी सोइलभित्र छुटेर बस्ने हो त? होइन। ल हेर्नु, जस्तै यो माटो छ हो, माटो भनेको यो माथि जमिन भयो, यहाँ भित्र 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 माटो छ है। यो माटोभित्र के भयो भन्दै गर्दाखेरि सपोज एउटा कुनै माटोको पार्टिकल्सलाई लिएर हेऱ्यो है, एउटा माटोको कुनै एउटा पार्टिकल्सलाई लिएर हेरियो भने त्यो भित्र चाहिँ के छ? एयर पनि छ, वाटर पनि छ र सोलिड भनेको माटो पनि छ है। तिनवटा कुरा मिसिएको छ क्या एउटा माटोको भित्र। त्यस्तै अर्को माटोभित्र हेऱ्यो हामीले, त्यस्तै एयर पनि छ, सोलिड पनि छ भनेपछि सबै कुराहरू मिसिएको छ। त्यसै गरी अर्को भित्र हेरियो, त्यसै गरी हेर्दै गर्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि अब हेर्नु त, यो हामीले एयर भएकोलाई चाहिँ सपोज यो भित्र जति पनि माटो छ त्यसमा ल सबैको यो माटोमा अलिकति हावा रहेछ, यसमा अलिकति एयर रहेछ, यसमा अर्कोमा एयर रहेछ भने चाहिँ हो एयर भएकोलाई यसरी देखायौँ होइन। त्यस्तै हो यो माटोको यो माटोभित्र अलिकति वाटर रहेछ होइन, त्यो वाटर भएकोलाई यसरी देखायौँ, त्यस पछाडि सोलिड भएकोलाई यसरी सोलिडलाई यसरी देखायौँ है। हो यसरी राखेको हो। यो कुरा त बुझ्नुभयो है, यो कुरा बुझ्नुभयो। अब हेर्नु है त, त्यसरी हामीले राख्यौँ, पहिला एयर राख्यौँ, डेन्सिटीको आधारमा यसलाई मिलाएर एयर, त्यस पछाडि वाटर र सोलिड भनेर यसरी राख्यौँ। यतिसम्म केही समस्या? नो समस्या। कसरी राखेको रहेछ फेज डायग्रामको बुझ्नुभयो नि होइन। अब यहाँ सबैभन्दा स्टुडेन्टको कन्फ्युजन हुने पार्ट चाहिँ के हो भन्दा स्टुडेन्टहरूले सोचिरहेको हुन्छन् यो कसरी बन्यो क्या, एयर एक ठाउँमा भयो। यो भनेको के हो भन्दाखेरि एयर पानी, यहाँ हेर्नु है, यहाँ बुझ्नु है, एकदमै मैले एकदमै धेरै इम्पोर्टेन्ट कुरा, यो सपोज माटो भयो, माटोमा यसरी यसरी यो माटोभित्र यति भागमा पानी हावा हुन्छ, यति भागमा वाटर हुन्छ, यति भागमा सोलिड हुन्छ भनेको हो त होइन। This is wrong concept. के भनेको हो भन्दा एउटा कुनै माटोको भित्र कुनै ठाउँमा ल यहाँनिर भोइड होला हो, यहाँनिर त्यस पछाडि यहाँ माटो होला, यहाँ सोलिड होला, यसरी कता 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 जता पायो त्यति बसेको हुन्छ नि हो। त्यसलाई के गरेको हामीले मिलाएर राखेको है, यसरी मिलाएर राखेको है, बुझ्नुभयो नि, मिलाएर एयरहरू त्यसरी राखेको हो। ल यतिसम्म त यो फेज डायग्रामको कन्सेप्ट त बुझ्नुभयो। अब जाउँ, अब यो कन्सेप्टहरू बुझिसके पछाडि सोइल मेकानिक्स एकदम सजिलो लाग्न थाल्छ है तपाईँहरूलाई, ट्रस्ट मी है। अब हेर्नु यो त्यस पछाडि हेर्नु त भोलम, यो एयर जति छ नि त्यसलाई के गरेँ मैले भिए भने, भोलम है, भोलम अफ the air भने। त्यस्तै यहाँ के भने वाटर भनेपछि भिडब्लु भने, यसलाई के भने भोलम अफ the water भने। त्यस पछाडि बाँकी रहेकोलाई volume of the soil solid भने है त, सोलिड भने, भोलम अफ the solid भने। यता के गरेँ त्यसै गरी यतिलाई मास पनि भने, mass of the water, mass of the water, mass of the solid भनेर यसरी हामीले राख्यौँ। यतिसम्म केही समस्या? नो समस्या, यतिसम्म त बुझ्नुभयो। अब जस्तै हेर्नु त, volume of air plus volume of water भनेको के हो? भोलम अफ the voids हो है। यतिसम्म पनि समस्या छैन। यता पनि के भयो यी अब मास अफ the mass, यहाँ हेर्नु है, एयरको मास चाहिँ हामीले यहाँनिर के गर्यौँ नेग्लेक्ट गरेर गरिन्छ है त। एयरको मास, एयर भनेको त एकदमै थोरै मासको हुन्छ नि त, त्यो भएर हामीले के गर्यौँ एयरको मासलाई चाहिँ नेग्लेक्ट गर्यौँ। त्यो गर्दै गर्दाखेरि यहाँ हेर्नु त, यो पनि एमभी हो नि त, एमभी नै हो नि। यहाँ हेर्नु त, अघि भिए प्लस भिडब्लु भनेको भिबी लेखेको थियो नि, यता पनि ए प्लस यो एमडब्लु भनेको त एमभी नै हो, एमभी नै हो भनेको, तर यहाँ एमए त जेरो छ नि होइन। यहाँ हेर्नु है, यो दुईटा प्लस यो एमभी भनेको त, एमभी भनेको त के हो एमडब्लु प्लस एमए हो। यहाँ एमए जेरो भएकोले गर्दा एमभी भनेको चाहिँ एमडब्लु भयो। यतिसम्म पनि समस्या छैन, यो भनेको एमएस भयो। यो चाहिँ हेर्दै गर्दाखेरि बुझ्नुभयो। ल ठिक छ, अब फर्मुला है, फर्मुला हेरौँ, एउटा नि याद गर्नु पर्दैन, कुनै नि फर्मुला याद गर्नु पर्दैन। र म आज तपाईँलाई याद नगरिकन पनि सोइल मेकानिक्सको फर्मुलाहरू याद नगरी कसरी न्युमेरिकल गर्न सकिन्छ भनेर भनिरहेको छु है। ल अब त्यसो हो भने हामी केमा जाउँ भन्नुहुन्छ भने भोइड रेसियो। अब भोइड रेसियोको फर्मुला कसरी हेर्नु त, हेर्नु भोइड रेसियो सबैभन्दा स्टुडेन्ट झोकिने, म पढ्दै गर्दाखेरि पनि म कति कति टाइम्स झुकेको छु क्या। भोइड रेसियो भनेको भी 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 बाई भिएस हो कि भिभी बाई भिडब्लु हो भनेर म जहिले झुकिरहेको हुन्छु क्या। माथि के हो तल के हो भन्ने म झुकिरहेको हुन्छु क्या यहाँनिर चाहिँ। अहिले ल ठुल्ठुलो गफ दिनु पर्दैन होइन, इक्जाममा झुकिन्छ क्या यो कुराहरू जस्तै। त्यही भएर अब म सजिलो तरिकाले नझुक्किने गरी कसरी याद गर्ने भनेर सिकाइरहेको छु है त यसरी। अब हेर्नु, अब यो भिडब्लु कहाँ हो, भिएस कहाँ हो होइन। अब यहाँनिर म चाहिँ भिडब्लु बाई भिबी हो कि होइन, भोइड रेसियो भनेको चाहिँ भिडब्लु भिबी बाई भिडब्लु हो कि भिडब्लु बाई भिबी हो कि भिडब्लु बाई भिएस हो कि भनेर कन्फ्युज भइहाल्थेँ क्या म चाहिँ इक्जाम बेलामा कहिलेकाहीँ हो। त्यो भएर अब मैले कन्फ्युजन नहुने टेक्निक्स लिएर आएको छु है त। पहिला बुझ्नु, भिबी भनेको के हो, भोल्युम अफ the voids हो। भोल्युम अफ the voids भनेको यो हो। यतिसम्म त केही समस्या नो समस्या। भनेपछि भिएस भनेको के हो, भोल्युम अफ the solids हो। यतिसम्म पनि समस्या छैन। अब हेर्नु, अब यहाँ हेर्नु है, ट्रिक भनेको चाहिँ के भन्दा रेसियो भनेको त ए बाई बी जस्तो हेर्नु है, रेसियो मात्रै हेर्नु। अहिले भोइड यो सपोज केही थाहा छैन तपाईँलाई भनेर सम्झिनु, अहिले तपाईँलाई केही थाहा छैन। रेसियो भनेको के हो भनेको ए बाई बी जस्तै हो नि। रेसियो भनेको त A by B, B by C यस्तो यस्तो भनिन्छ नि। भनेपछि बाईमा हुनुपर्ने रहेछ भन्ने त थाहा भयो है, बाईमा हुनुपर्ने रहेछ रेसियो भने पछाडि भन्ने थाहा भयो। अब हामीलाई बिबी र बिएस मध्ये कुन तल माथि थाहा छैन है। भने जस्तै अब हेर्नु त ए बाई बी भनेको जस्तै फरक हुनु पऱ्यो भने चाहिँ दुईटा हेर्नु त, यो ए र बी भनेको त छुट्टा छुट्टै क्वान्टिटी हो नि त, हो कि नै? यहाँ बुझ्नु है एकदम, यो बुझे पछाडि बुझ्नुभयो है तपाईँले। यहाँ हेर्नु त, म फेरि पनि भनिरहेको छु, ए बाई बी भनेको त ए भनेको फरक नम्बर हो, बी भनेको फरक नम्बर हो, हो कि नै? हो। त्यसो हो भने मैले याद गर्ने तरिका सिकाइरहेको छु है। भनेपछि त्यसो हो भने भिबी हेर्नु त, भिबी भनेको भिबीमै के हुन्छ, भिए प्लस भिडब्लु हुन्छ। यो यहाँ हेर्नु है, के अहिले के भनिरहेको छु भन्ने बुझिरहनु भएको छैन भने पनि म तपाईँहरूले यो अब यसको मेन ट्रायल के अरे त्यो फिल्मको मेन ट्रेलर आउनेवालामा ट्रेलर हो, अब यसको मुभी स्टार्ट हुँदैछ है त। भिबी भनेको के हो, भिए प्लस भिडब्लु हो, यति त थाहा छ। अब माथि हेर्नु त, माथि राख्ने भनेको माथि जे छ त्यही राख्ने, माथि जे छ त्यही राख्ने। माथि के छ, भिबी छ, भिबी छ भनेपछि भिबी त माथि भयो। अब मेन तल चाहिँ के राख्ने त, तल के राख्ने समस्या आयो, तल के राख्ने, अब भिडब्लु राख्ने कि भिएस राख्ने, कन्फ्युजन हो क्या, कन्फ्युजन, स्टुडेन्ट कन्फ्युज भइहाल्छन् हो। अघि मैले तपाईँलाई के भनेको थिएँ, रेसियो भनेको दुईटा फरक फरक क्वान्टिटीको हुनुपर्छ। हेर्नु है, हेर्नु है, हेर्नु है, यो अहिले मैले यत्रो रामायण किन भनेको रह्यो भन्दा जिन्दगीमा नबिर्सिनु भनेर भनेको है। हेर्नु त, रेसियो भनेको फरक फरक क्वान्टिटीको हुनुपर्छ भने पछाडि यो भिए भनेको त भिए र भिडब्लु भनेको त यही क्वान्टिटीभित्र पर्छ कि नै भन्नु त, भिबीभित्रै पर्छ नि हो। त्यही भएर हामीले भिबी राखेनौँ। याद गर्ने टेक्निक है, हेर्नु है, याद गर्ने टेक्निक है। के भयो भन्दा फरक फरक क्वान्टिटीको रेसियो लिँदै गर्दाखेरि भिडब्लु किन राखेनौँ, किन भन्दा भिए प्लस भिडब्लु गर्दै गर्दाखेरि त भिडब्लु भित्रै पर्छ। यो रेसियोको त यो ए र ए बाई बी जस्तै हुँदै गर्दाखेरि त फरक फरक हुनु पर्यो हो। फरक फरक हुनको लागि त यो भिडब्लु चाहिँ यही भित्र पर्छ भने त भिडब्लु राख्न पाइएन, बाँकी के रह्यो, भिएस रह्यो। ल यसरी पनि याद गर्दा भयो। म अरू अरू अहिले म होइन, अहिले म के भन्दैछु भन्दा एक सर्टमा सबै फर्मुला कसरी याद गर्ने है सोइल। अब म लास्टमा के भन्नेवाला हुन्छु भन्दा एक सर्टमा सोइल मेकानिक्सको फर्मुलाहरू कसरी याद गर्ने त्यो पनि टेक्निक छ, म तपाईँलाई त्यो टेक्निक पनि भन्न आँटिरहेको छु है। ल त्यसो हो भने यो भोइड रेसियोको फर्मुला त यसरी याद गर्नुभयो। अब जाउँ पोरोसिटीको होइन। यसै गरी म भन्दैछु अनि लास्टमा चाहिँ म के भन्छु भन्दाखेरि यो टेक्निकहरू बुझ्नको लागि भनेको होइन, मजा पनि लिनु पऱ्यो नि पर्दैन, मजा लिनको लागि बुझ्नको लागि भनेको। र एक सर्टमै यत्रो केही नबुझिकन एक सर्टमै पनि हरेक फर्मुला याद हुने टेक्निक छ, म त्यो पनि भनिदिरहेको छु है त। ल अब पोरोसिटीमा पनि के हो हेर्नु त, पहिला माथि भिभी नै हुन्छ, भोल्युम अफ the void चाहिँ हुन्छ। अब हेर्नु पोरोसिटी भनेको चाहिँ के हो भन्दा जहिले पर्सेन्टेजमा हुन्छ क्या। पोरोसिटी भनेको पर्सेन्टेजमा हुनको लागि प्राय यो तलको भ्यालु चाहिँ ठुलो हुनुपर्छ क्या। तलको भ्यालु ठुलो भयो भने चाहिँ अब इन्टु 100% हुन्छ नि त, यो भनेको त इन्टु 100% गरिन्छ नि त होइन। अब यहाँ 100 नलेखेको किन भन्दा 0 पोइन्टमा आउँछ भनेर लेखेको होइन। अब 100% गरियो भने 100% लेख्दा नि भयो, पछि त्यो आफूले बुझिहालिन्छ है त। त्यो नलेख्दा पनि 0 पोइन्टमा आयो भने चाहिँ पछाडि पर्सेन्टेजमा निकाल्ने हो है त। भने पछाडि पर्सेन्टेजमा हुनको लागि त हेर्नु त यो तलको भ्यालु सानो भयो भने, तलको भ्यालु त के अरे तलको भ्यालु ठुलो भयो भने पो यो चाहिँ 100% भित्र आउने चान्स बढ्छ त होइन। भनेपछि के गर्नु पर्यो भन्दा पर्सेन्टेजमा हुनको लागि तलको भ्यालु ठुलो हुनको लागि त हेर्नु त भिभी भनेको त माथि आइसकेको छ। अब यो भिएस मात्रैले त ठुलो नहुन सक्छ नि त, त्यही भएर सबै जोड दिनु पर्यो। पोरोसिटीमा चाहिँ टोटल भोल्युम जोड दिनु पर्यो, यतिसम्म पनि समस्या छैन। अब हेर्नु यो फर्मुला भनेको त एनी नि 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 भनेर हेर्ने, अनि यो भनेको त तपाईँले खासै याद गर्नुपर्ने एकदमै गाह्रो खालको केही फर्मुला छैन, यो एकदम भेरी भेरी इम्पोर्टेन्ट रिलेसन हो है त। N is equal to porosity भनेको चाहिँ के हुन्छ, void ratio plus Void ratio by 1 plus void ratio हुन्छ है त। ल यो कुराहरू हेर्नुभयो होइन। अहिले यो तपाईँलाई बुझाउनको लागि भनेको, म तपाईँलाई अहिले एक सर्टमा फर्मुला याद गर्ने टेक्निक पनि भनिरहेको छु है त। अब हेरौँ degree of saturation. Degree of saturation भनेको के हो बुझ्नु पऱ्यो क्या। हेर्नु स्याचुरेसन भनेको के हो बुझ्नु, यति मात्र स्याचुरेसन बुझ्नुभयो भने तपाईँले यो हरेक च्याप्टरका यो च्याप्टरभित्रको सबै कुरा बुझ्नुभयो है। ल स्याचुरेसन भनेको के हो भन्दा भोइडमा कति पर्सेन्टेज पानी छ भन्ने चाहिँ के हो, स्याचुरेसन हो। यतिसम्म केही समस्या? ठिक छ। अब जस्तै हेर्नु, अझै यसलाई सजिलो तरिकाले बुझ्ने हो भने लिन सक्ने जति लिनु भनेको स्याचुरेसन क्या। भनेको मतलब म तपाईँलाई कसरी बुझाउँछु भन्दा जस्तै मलाई मासु एकदम खान मन लाग्छ कि मासु लभर हो कि म, भनेको मासु भएको दिन म धेरै खाना खाइदिन्छु क्या अरू अरू दिनको भन्दा। ला यो त कस्तो खन्चा रहेछ भन्नु नि फेरि होइन, म मासु भएको दिन म बढी खाना खान्छु क्या। अनि के भन्छ भन्दा म अलिक बढी हिजो अस्ति खाने कम्पेरिटिभ खानाभन्दा बढी खाएर म एकदम कस्तो भन्दा उठ्नै नसक्ने भइदिन्छु क्या। मतलब अलि बुझाउनलाई भनेको होइन, त्यसरी अब उठ्नै नसक्ने भइदिन्छु क्या म। अब भनेपछि मैले हेर्नु त, मैले मासु भात खाए पछाडि म उठ्नै नसक्ने भएँ भनेको मतलब म स्याचुरेटेड भएँ क्या। अब चाहिँ म केही गर्न सक्दिनँ क्या, म उठ्नै नसक्ने भएँ खाएँ हो। त्यो भयो भने त्यसलाई स्याचुरेसन भनिन्छ क्या, स्याचुरेटेड भयो चाहिँ भनिन्छ हो। त्यस्तै अब सोइल पनि उठ्नै नसक्ने हुनु पऱ्यो क्या हो। त्यो कतिले चाहिँ उठ्न सक्दैन भन्ने कुरा चाहिँ के अनुसार पानी। अब उठ्न नसक्ने भनेको त हिँड्नु हो नि त, सोइल भनेको त हिँड्ने हो नि त। भनेपछि उठ्न नसक्ने भनेको के हो, सोइल हिँड्न नसक्ने। अब हिँड्न नसक्नेहरू के अनुसार हुन्छ, पानी भनेको त वाटर अनुसार हुन्छ। भनेपछि माथि त भिडब्लु भयो। यतिसम्म त बुझ्न समस्या भएन हो। त्यसो हो भने अब हेर्नु त भिभी तल चाहिँ भिभी किन भयो? अघि मैले तपाईँलाई के भनेको थिएँ एउटा कुरो भन्दा भोइडमा कति पर्सेन्ट पानी छ, भोइडभित्र कति पर्सेन्ट पानी छ हेर्ने हो नि त। भनेपछि भोइडभित्र पो पानी हुने हो, भनेपछि के भयो त्यो भनेको भिभी भयो। यसरी पनि बुझ्न मजाले सक्नुभयो। भनेपछि इन्टु 100% भयो, यहाँ डिग्री अफ सेचुरेसन आयो। अब यो कुरा जस्तै यहाँ तिनवटा केसेस हुन्छ है। यहाँ हेर्नु त तिनवटा केसेस हुन्छ, के हुन्छ, फुल्ली स्याचुरेटेड, ड्राई सोइल र पार्सियल्ली। अब हेर्नु त जस्तै के हो भन्दा फुल्ली स्याचुरेटेड हुँदा सोलिड र वाटर मात्रैले भरिनु। हेर्नु है, फुल्ली स्याचुरेटेड भनेको के भन्दा सोलिड र वाटरले मात्रै भरिनु भनेको चाहिँ यतिखेर हावा हुँदैन है त, हावा चाहिँ हुँदैन। अब हेर्नु फुल्ली स्याचुरेटेड हुँदै गर्दा सोलिड र अहिले हेर्नु त एयर नहुँदै गर्दाखेरि यो भनेको वाटर भयो, यो भनेको के भयो, सोलिड भयो। अब हेरौँ है, फुल्ली स्याचुरेटेड भनेको के हो भन्नु त, बुझ्नु त एकचोटि। फुल्ली स्याचुरेटेड भनेको म फुल्ली स्याचुरेटेड भएँ भनेको मैले खाना मजाले मासु भात खाएँ, म अगाएँ, म हिँड्नै नसक्ने भएँ भनेपछि के भयो भन्दा एकदमै म फुल भएँ क्या, फुल भएँ। फुल भएँ भनेको के हो भन्दाखेरि सोलिड थियो नि, हेर्नु त स्याचुरेटेड, फुल्ली स्याचुरेटेड भनेको सोलिडलाई पनि के गर्यो, पानीले रिप्लेस गरिदियो, पानीले के गर्यो, रिप्लेस गरिदियो। भनेपछि के भयो, टोटल फुल्ली स्याचुरेटेड भनेको सोलिडको ठाउँमा पनि पानी नै आएर भरियो। भनेपछि के भयो भन्दाखेरि भी वाटर, यहाँ हेर्नु त टोटल भनेको के हो भन्दाखेरि भी भोइड भनेको चाहिँ के हो भन्दाखेरि फुल्ली स्याचुरेटेड कन्डिसनमा चाहिँ के भयो भन्दाखेरि भिडब्लु र यो चाहिँ भी टोटल भोइडसँग चाहिँ के भयो भन्दाखेरि भिडब्लु इक्वल भयो। यहाँनिर भिबी हो है, एउटा भिबी हो है, भिबी र भिडब्लु इक्वल भयो। त्यो भइसके पछाडि के भयो भन्दाखेरि स्याचुरेसन भनेको के हुन्छ, 100% हुन्छ। किन भन्दा यो र यो त कटिन्छ, यो र यो कटेपछि 100। अब ड्राई सोइलको केसमा के हुन्छ, भिबी ड्राई सोइलको केसमा वाटर कन्टेन्ट त जेरो हुन्छ। यहाँ बुझ्नु है, म फेरि पनि बुझाउँछु ल, यो कुरा फेरि पनि बुझाउँछु है, फेरि पनि बुझाउँछु है। ड्राई सोइलको कन्डिसनमा के हुन्छ, वाटर कन्टेन्ट जेरो हुन्छ। हेर्नु त्यो भनेको के हो भन्दा वाटर नै हुँदैन ड्राई सोइलमा, सुक्खा सोइलमा त वाटर नै हुँदैन। अनि चाहिँ वाटर नभइसके पछाडि के हुन्छ, यो फर्मुलामा, यहाँ माथिको यो फर्मुलामा के भयो भन्दा यो फर्मुलामा वाटरै नभइसके पछाडि के भयो भन्दा यो माथिको त जेरो भयो। भनेपछि जेरो बाई समथिङ भनेको त जेरो आयो, भनेपछि डिग्री अफ सेचुरेसन जेरो भयो ड्राई सोइलमा। पार्सियलमा चाहिँ के भन्दाखेरि 0देखि 100मा हुन्छ है। अब यो यसै गरी तलको कन्सेप्टहरू पनि हो होइन। अब यो कुराहरू हामी हेर्नेवालामा छौँ। अब अलिकति इन्ट्रेस्टिङ पाराले यो हरेक कुराहरू इन्ट्रेस्टिङ पाराले पढ्नको लागि चाहिँ तपाईँले के गर्नु पर्यो, हामीले ट्युसन क्लास चलाउँदैछौँ है, सोइलको ट्युसन क्लास हामी मजाले बुझाउने हुन्छौँ। ल अघि मैले भनेको थिएँ नि एक सर्टमा सोइल मेकानिक्सको यो डायग्राम हेरे पछाडि तपाईँले जुनसुकै फर्मुला पनि एक सर्टमा मिलाउन सक्नुहुन्छ है, एक सर्टमा। अब म त्यो एक सर्ट कसरी म भन्दैछु हेर्नु। पहिला के गर्ने, ल तपाईँलाई सोइल मेकानिक्सको आलु केही पनि थाहा छैन भनेर सोच्नु है, पहिला सोच्दै गर्दाखेरि केही थाहा छैन भनेर सोच्नु। ल त्यसो हो भने पहिला हेर्नु त भी भिएस योहरू कसरी राख्ने, यो पनि राख्ने सिकाइदिइरहेको छु, यो पनि राख्ने सिकाइदिएको छु। जस्तै यो तपाईँले फर्स्टमा भिए राख्नु पर्यो, यो कसरी राख्ने थाहा छ? फेज डायग्रामबाट। जस्तै म तपाईँलाई देखाउँछु, पहिला फेज डायग्राममा के हुन्छ, एयर हुन्छ, वाटर हुन्छ, भोइड हुन्छ, सोलिड हुन्छ, यो देखाइरहेको छु है। जस्तै म तपाईँलाई यहाँनिर देखाउँछु, त्यो के गरेर राख्ने पनि म भनिरहेको छु। जस्तै यहाँ हेर्नु त रमाइलो छ है, सोइल एकदम रमाइलो छ है, बुझेर पढ्नुभयो भने धेरै रमाइलो छ है सोइल, आत्तिनु पर्दैन। यहाँ हेर्नु है, जस्तै पहिला त्यो फर्मुला याद गर्नुभन्दा पहिला के राख्ने, पहिला भिए राख्ने, त्यस पछाडि भिडब्लु राख्ने, अनि त्यस पछाडि भिबी राख्ने, अनि त्यस पछाडि भिएस राख्ने, अनि टोटल भनेको के हो, यो सबै जोड्दै गर्दाखेरि हुने भनेको भी राख्ने, लास्टमा भी राख्ने हो। त्यसै गरी मिलाएर राखेँ, पहिला भिए राखेँ, त्यस पछाडि भिडब्लु राखेँ, त्यस पछाडि भिबी राखेँ, त्यस पछाडि भिएस राखेँ, त्यस पछाडि भी राखेँ। एक सर्टमा हरेक फर्मुला आउँछ है। यतिसम्म त केही समस्या? नो समस्या। यतिसम्म त यो मिलाएर राख्ने कसरी बुझ्नुभयो भने पछाडि अब जाउँ। अब त्यसो भए फर्मुला कसरी याद गर्ने, फर्मुला याद गर्नको लागि जानु पऱ्यो है। अब फर्मुला याद गर्नको लागि हेर्नु, पहिला के गर्ने भन्दा इन्सान भनेर याद गर्ने। इन्सान, इन्सान, ई यहाँ हेर्नु, ENSAN, इन्सान। इन्सान भनेको याद गर्न गाह्रो भयो? भएन। भनेपछि इन्सान भनेर याद गर्न गाह्रो भएन, ENSAN, इन्सान। यतिसम्म त सजिलो भयो है। अब यो फर्मुलाहरू, ई भनेको के हो? Void ratio. An भनेको के हो? पोरोसिटी भयो। त्यस पछाडि एस भनेको के हो? डिग्री अफ सेचुरेसन भयो। ए भनेको के हो? एयर कन्टेन्ट भयो। अनि एन भनेको के हो? एयर भोइड भयो हो। अब यहाँ दुईवटा एन आयो नि, हेर्नु त, दुईवटा एन आयो नि, झुक्किन सक्नुहुन्छ नि, दुईवटा एन आयो नि, झुक्किन सक्नुहुन्छ। तर कसरी झुक्किँदैन हेर्नु, यहाँनिर सुरुमा आएको एन भनेको त हामीले अघि सुरुमा फर्मुला निकाल्दै गर्दाखेरि पनि पहिला त डिग्री, यसमा त मेन सोइलमा इम्पोर्टेन्ट भनेकै भोइड रेसियो र पोरोसिटी हो मेन। भनेपछि सुरुमा हामीले भोइड रेसियो र पोरोसिटी नै निकाल्छौँ क्या, निकाल्दै गर्दाखेरि धेरै त्यतिको खेला हुन्छ। त्यो भएर सुरुकोलाई पोरोसिटी भनेर सम्झिनु पर्यो, तल्लोलाई एयर भोइड भनेर। यतिसम्म त समस्या छैन। अब यो फर्मुला कसरी लेख्ने त्यो सिकाइरहेको छु। हेर्नु, जस्तै यहाँ एकदमै इम्पोर्टेन्ट गुरु मन्त्र भन्दैछु, यो याद गरिसके पछाडि, यो भइसके पछाडि तपाईँले जिन्दगीमा कुनै पनि फर्मुला बिर्सिनुहुन्न है। यो फर्मुला हेर्नु, यति मिलाएर लेख्न आयो, यो पहिला भिए, भिडब्लु, भिबी, भिएस लेख्न आयो। अब हेर्नु त, भिबी भनेको यो यता राइट साइड है, यसलाई सेन्टर पोइन्ट है, यो भनेको चाहिँ सेन्टर अफ अट्र्याक्सन है, यो भनेको चाहिँ के भयो? सेन्टर अफ अट्र्याक्सन भयो। अब मेन जे हुँदै गर्दाखेरि पनि यसमा चाहिँ आउनै पर्छ है, जे हुँदै गर्दाखेरि पनि यसमा ठोकिनै पर्छ है एरो चाहिँ। भनेपछि सुरुमा के गरेँ, दाहिने साइडबाट गएँ, दाहिने साइडबाट गर्दा गर्दाखेरि यतातिर गएँ है, दाहिने साइडबाट 1 नम्बर भयो, यसलाई 1 नम्बर दिएँ। त्यस पछाडि के गरेँ, 2 नम्बर दिएँ, यसैलाई यसरी गएँ, 2 नम्बर दिएँ होइन। यसरी दाहिने साइडतिर दुईवटा एरो देखाएँ, यसलाई 1 नम्बर दिएँ, यसलाई 2 नम्बर दिएँ है। यतिसम्म बुझ्नु हो मैले के गरिरहेको छु। अब फेरि देब्रे साइडको नजिकको, पहिला देब्रे साइडको नजिककोलाई मैले के गरेँ, 3 नम्बर दिएँ। त्यस्तै यहाँबाट यसरी ल्याएँ, यसलाई मैले के गरेँ, 4 नम्बर दिएँ। हेर्नु है, 4 नम्बर दिएँ। अब त्यस पछाडि सकिए, यो पनि सकिए। यो सेन्टर अफ अट्र्याक्सनको त यहाँ हेर्नु है, सेन्टर अफ अट्र्याक्सनमा पहिला यहाँबाट यहाँ जाने यो पनि भयो, त्यस पछाडि यहाँबाट यो जाने त्यो पनि भयो, त्यस पछाडि यहाँबाट यहाँ आउने त्यो पनि भयो, त्यस पछाडि यहाँबाट यो आउने त्यो पनि भयो। अब बाँकी रह्यो के बाँकी रह्यो, अब बाँकी रह्यो, अब के बाँकी रह्यो भन्दा यो बाँकी रह्यो, यहाँबाट यहाँ जाने बाँकी रह्यो एउटा। ल अब यति गर्नु भने फर्मुला याद भइसक्यो। हेर्नु, अब तपाईँ अहिले हेर्दै गर्दाखेरि मैले महाभारत भनिरहेको छु, तर एक सर्टमा मिल्छ यो तपाईँले प्र्याक्टिस गरे पछाडि। ल हेर्नु, त्यसो भने 1 नम्बरमा के छ हाम्रो, इन्सानमा ई आउँछ भनेपछि पहिला के लेख्ने, भिबी लेख्ने, त्यस पछाडि त्यस बाई भिएस लेख्ने, भिबी बाई भिएस भनेको भोइड रेसियो। ल हेर्नु त, केही रट्टामार गर्नु पर्यो? परेन। 2 नम्बरमा, 2मा के छ हाम्रो, भिबी बाई भिडब्लु, के अरे भिबी बाई क्यापिटल भी छ। हेर्नु त, भिबी बाई क्यापिटल भी भन्छ के लेख्यौँ, पोरोसिटी भनेको के हुन्छ, भिबी बाई क्यापिटल भी। यसमा पनि केही समस्या? नो समस्या, 2 पनि भयो। त्यसो भए 3मा हेर्नु त, 3मा के छ भन्ने गर्दाखेरि भी, हेर्नु त सुरुमा के छ 3मा, इएनएस को पाला आयो नि, एसमा के छ, भिडब्लु छ, त्यसमा भिभी गयौँ, त्यसमा भिभी गयौँ भनेपछि डिग्री अफ सेचुरेसनको फर्मुला याद गर्न पनि केही समस्या? नो समस्या। अब इएनएस, अब ए भनेको के छ हाम्रो हेर्नु त, भिए छ कि नै, भिए छ भनेपछि यता के छ, भिभी छ भनेपछि यता के भयो, भिभी भयो हो। त्यसो हो भने भिए डिभाइडेड बाई भिभी भनेको के भयो, एयर कन्टेन्ट भयो। यो पनि याद गर्न समस्या भएन। लास्टमा के बाँकी रह्यो, यो 5 नम्बर बाँकी रह्यो, जुन भनेको भिए डिभाइडेड बाई भी भन्यो भने के भयो, 5 नम्बर भयो। ल अब मजा आएन त। अब हेर्नु त, सोइल मेकानिक्समा यति फर्मुला थाहा पाइसके पछाडि तपाईँले मेन चुरो कुरो बुझ्नुभयो है।
मेन चुरो कुरो बुझ्नुभयो। यो अनुसार भयो भने तपाईँले फर्मुलाहरू मजाले केही याद गर्नु परेन है। हामी यो लेभलको ट्युसन क्लासहरू पढाउँछौँ है तपाईँलाई। यो त हेर्नु अहिले मजा आयो होला नि, ट्रस्ट मी है, यही लेभलको क्लासहरू हामी तपाईँहरूलाई पढाउनेवाला भन्छौँ। अब यहाँ धेरै कुराहरू छन् होइन, म अब यो कुराहरू हामी ट्युसन क्लासमा यसै गरी डिस्कसन गर्छौँ। जस्तै म तपाईँहरूलाई अर्को इम्पोर्टेन्ट कुरा चाहिँ फेरि भनिदिइहाल्छु ल। अर्को एउटा इम्पोर्टेन्ट कुरा छ जुन एकदमै इम्पोर्टेन्ट कुरा भनेको के छ भन्दा सबमर्ज युनिट वेट। हेर्नु त, सबमर्ज युनिट वेट भनेको के हो? गामा सबमर्ज भनेको। यसको एकदमै झुक्किने रिलेसन छ क्या यो। गामा सबमर्ज अगाडि हुन्छ कि गामा, यहाँ हेर्नु त, यो एकदम स्टुडेन्टहरू झुक्किने रिलेसन हो क्या। कसरी भन्दा gamma submerge equals to gamma sat minus gamma W हो कि gamma sat is equal to gamma submerge minus gamma W हो कि के हो के हो भनेर झुक्किन्छौँ क्या। हो, अब झुक्किनु पर्ने कारण छैन, म तपाईँलाई एकदम सजिलो तरिकाले भन्दैछु ल। पहिला सबमर्ज भनेको बुझ्नु त। सबमर्ज भनेको के भन्दा के हो त? पानीभित्र डुब्नु क्या। पानीभित्र केही छ भने त्यो सबमर्ज भयो है, त्यो त थाहा भएको कुरा हो। त्यसो हो भने जस्तै यहाँ हेर्नु त, तपाईँ के गर्नु भन्दाखेरि पानी, ल पानी छ, पानीभित्र डुब्यो भने, पानीभित्र केही कुरा डुब्यो भने त हेर्नु त सबमर्ज भयो। यतिसम्म बुझ्नुभयो, यतिसम्म त बुझ्नुभयो है। अब हेर्नु, त्यसो हो भने सबमर्ज भयो भने यहाँबाट माथितिर त अपथर्स लाग्छ पानीले, लाग्छ कि लाग्दैन भन्नु त? हो, त्यसो हो भने अब हेर्नु, अब तपाईँलाई म एकदमै एकदमै इम्पोर्टेन्ट कुरा भन्दैछु है, एकदमै इम्पोर्टेन्ट कुरा भन्दैछु। टोटल है, टोटल भनेको स्याचुरेटेड गामा सबमर्ज भनेको, गामा सबमर्ज भनेको के भयो? पानीभित्र है, सबमर्जभित्र। सबमर्जमा वेट घट्छ, सबमर्जमा वेट घट्छ किनकि पानीले अपथर्स दिन्छ भनेको सबमर्ज भनेको पुरै तल गयो हो। त्यसमा के हुन्छ भन्दाखेरि वेट चाहिँ घट्छ भनेको यो गामा डब्लु चाहिँ घट्यो। किन घट्यो भन्नु त? सबमर्ज भनेको के हो? पुरै पानी मुनि भिज्नु हो कि नै? यसरी हेर्नु है, बुझ्नु है, यो कुरो एकदमै बुझ्नु है। अनि बुझे पछाडि यो फर्मुला रट्टामार गर्नै पर्दैन। हेर्नु है, गामा सबमर्ज भनेको फेरि अर्को तिरमिरी रङले देखाइरहेको छु ल म। गामा सबमर्ज भनेको के हो? पानीभित्र भिज्नु, पुरै पुरै डुब्नु, पानी मुनि भयो भनेपछि पानी मुनि, यो भनेको गामा सबमर्ज भनेको पानी मुनि भनेर याद गर्नु, पानी मुनि है। यो त याद गर्न समस्या भएन। गामा सबमर्ज भनेको के भयो? पानी मुनि। अब त्यस पछाडि यता गामा सबमर्ज यता भइसके पछाडि यता गामा सेट हुन्छ भन्ने कुरा त तपाईँलाई डाउट भएन, गामा सेट। अब हेर्नु, अब यो माइनस गामा डब्लु कसरी आयो भन्दा पानीमा त के हुन्छ, पानीले त अपथर्स दिन्छ हो, भनेपछि अपथर्स त के गर्नु पर्यो? घटाउनु पर्यो नि हो। त्यो भएर हामीले गामा डब्लु राख्यौँ है, गामा डब्लु राख्यौँ। त्यसरी याद गर्नुभयो भने चाहिँ यो मजाले तपाईँले यो फर्मुला पनि सम्झिन सक्नुहुन्छ है, कहिले पनि झुक्किनु भएन। गामा सबमर्ज भनेको के हुन्छ? गामा स्याट, गामा स्याटमा चाहिँ के हुन्छ? गामा डब्लु घट्ने रहेछ है। यहाँनिर झुकेर कहिलेकाहीँ तपाईँले के गर्न सक्नुहुन्छ, यो स्याटलाई अगाडि राखिदिनु होला है, फेरि स्याटलाई अगाडि राखिदिनु होला है। त्यसरी झुक्किनु भएन, किन भन्दा सबमर्ज भन्ने बित्तिकै पानी मुनि भनेर बुझ्नु पर्यो र सबमर्ज भनेको पानी मुनि है त। ल, त्यो अनुसार याद गर्नुभयो भने मजाले हुन्छ। अब यहाँ धेरै कुराहरू छन् होइन, अब यो पनि म भन्दिनँ। अब यहाँ यो रिलेसनसिप है, यो एकदमै इम्पोर्टेन्ट कुराहरू छ। यो सबै हामी मजाले ट्युसनमा मजाले डिस्कसन गर्छौँ है त। यसमा तपाईँहरूले अब फर्दर ट्युसन क्लास चाहियो भने चाहिँ तपाईँहरूले चाहिँ मैले माथि यहाँनिर नम्बर दिएको छ, यो नम्बरमा मजाले वाट्सएप गर्दा भयो है त। अब हामीले यही नम्बरमा तपाईँले मजाले वाट्सएप गर्दा भयो, मै तपाईँसँग कुरा गरिरहेको हुन्छ है त त्यो नम्बरमा है। ल, त्यसो हो भने अब जाउँ, अब के जाउँ भन्ने गर्दाखेरि यो रिलेसनसिपहरू जाउँ। यो रिलेसनसिपहरू कसरी याद गर्ने? अब मेन स्टुडेन्टको समस्या हो क्या यो भनेको त। तपाईँले हेर्नु, पोरोसिटी भनेको त एनई नि भनेर यो NE by 1 plus E, यो याद गर्नु त तपाईँलाई समस्या छैन। एउटा त फर्मुला है, यो त समस्या भएन, यो देखिरहेकै हुन्छ। यो एकदमै भेरी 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 इम्पोर्टेन्ट है यो रिलेसन है। यो रिलेसन म तपाईँलाई होइन, अब यति कुराहरू, अब मैले जे भनेर लागेको छु नि यति कुराहरू बुझ्नुभयो भने सोइलको जस्तो सुकै न्युमेरिकल पनि मिल्छ है। हेर्नु, जस्तो सुकै म लेखेर दिन्छु है। म यो फर्मुला त तपाईँहरूलाई समस्या भएन, स्ट्रेस भएन। यो स्ट्रेस आउने फर्मुलाहरू कुनै नै याद गर्नु पर्दैन है। यहाँ लेखेको यो सबै यो फर्मुलाहरू हेर्दा डर लागिरह होला होइन, तर तपाईँको डर म खतम गराइदिन्छु। ल हेर्नु, कसरी खतम गराउँछु भन्दा अब म यहाँनिर अलिकति अलिकति म रोमान्टिक हुने वाला हुन्छु है। हेर्नु, SE equals to GW छ नि, यो फर्मुला याद गर्न अहिले तपाईँलाई त एसई इक्वल्स टु GW हेर्दा गर्दाखेरि याद हुन्छ, तर त्यो होइन कि इक्जाममा गए पछाडि बिर्सिन्छ क्या हो। अब म यसलाई नबिर्सिने बनाउँदैछु है। अब मलाई तपाईँहरू गाली नगर्नु है। अब हेर्नु, मैले के भन्छु भन्दा एसईलाई चाहिँ मैले के भनेर चाहिँ यो मान्छे लास्ट फोहोरी रहेछ भनेर नभन्नु है। एसईलाई मैले के गरेँ भन्दा एसइएक्स 6 भने हो, एसइएक्स 6 भने। हेर्नु है, अब यहाँनिर म यो किन भनिरहेको छु अहिले, मलाई एकछिन गाली नगर्नु, म त तपाईँहरूलाई बुझाउँछु ल। यो मैले यसरी बुझाएँ होइन, एसइएक्स 6 इक्वल्स टु के भन्दाखेरि अब अलिकति नराम्रो लाग्न सक्छ होइन, तर कस्तो भन्दा मैले मैले चाहिँ मेरो गर्लफ्रेन्डसँग मैले सेक्स गरेँ भनेर मैले तपाईँलाई भनेँ है त। अब हेर्नु, अब त्यो भने जी भनेको त गर्लफ्रेन्ड भयो होइन, जी भनेको गर्लफ्रेन्ड भयो। अब त्यो भइसके पछाडि अब यो भन्नुभन्दा अगाडि म तपाईँलाई एउटा कुरो भन्छु है। जस्तै हाम्रो मैले यो तपाईँहरूलाई यसरी किन बुझाइरहेको छु भन्दा फेरि तपाईँले मलाई अर्थको अनर्थ चाहिँ नलिनु है। जस्तै हाम्रो माइन्ड भनेको के भन्दा हाम्रो माइन्ड एकदमै बदमास हुन्छ कि हेर्नु, हाम्रो माइन्डले देखिरहेको कुराहरू याद हुँदैन क्या। माइन्डमा केही अनौठो नयाँ नयाँ लाग्दो खालको कुराहरू दिन सक्यौँ भने चाहिँ हाम्रो माइन्डले जे कुरा पनि छिटै याद गर्छ क्या। हाम्रो माइन्ड चाहिँ बेकुब हो होइन, हो त्यो भएर के भयो भन्दा हाम्रो माइन्ड बेकुब हो भने हामीले पनि बेकुब जस्तै बिहेभ गर्नुपर्छ क्या कहिलेकाहीँ चाहिँ। त्यसको लागि जस्तै हाम्रो माइन्डलाई त यो ल सेक्स जिएफ भनेको त अलिक नयाँ भयो, नयाँ कुरा हुन्छ नि त, त्यो भएर हाम्रो माइन्डले चाहिँ त्यो कुराहरू छिटै याद गर्छ क्या। हो मैले त्यो सेन्समा भनेर अब अहिले त मैले तपाईँलाई पढाउनको लागि त्यो मैले तपाईँलाई बोलेरै बुझाउनु पऱ्यो नि त, नत्र बुझाउन मलाई सक्दिनँ नि त। तर तपाईँले आफूले सोच्दै गर्दाखेरि त जे जे नै सोचेर बनाउन सक्नुभयो, यहाँ त जे जे नै सोचेर बनाउन सक्नुभयो नि त। तर अहिले मैले भन्दै गर्दा तपाईँलाई बुझाउनको लागि त मैले बोल्नै पऱ्यो नि त, भनेपछि तपाईँले त बोल्नु पर्दैन नि त, इक्जाममा गएर लेख्ने हो नि त। त्यो बेला त मैले यो यसरी सोचेको छु भनेर तपाईँले लेख्नु पर्दैन नि त, त्यो त ठ्याक्क फर्मुला लेख्दा हुन्छ नि त। हो भने चाहिँ माइन्डलाई बेकुब बनाउनको लागि कतिपय कुराहरू चाहिँ अनरियलिस्टिक कुराहरू बनाएर पनि याद गर्नुपर्ने हुन्छ है कुनै कुरा। हो त्यसो भने एसई याद गर्न तपाईँलाई समस्या भएन, बाफ्रे के साह्रो मुस्कान दिइरहनु भएको तपाईँहरू। भनेपछि एसई याद गर्नलाई त समस्या भएन, यता पनि तपाईँले जी याद गर्न त समस्या भएन, किन भन्दा जिएफको जी भयो होइन। अब त्यसो हो भने अब डब्लु भनेको कसरी याद गर्ने भन्दा डब्लु त्यस पछाडि त यत्तिकै यो त यत्तिकै थाहा भइहाल्छ है, डब्लु भनेको त वाटर यत्तिकै थाहा भइहाल्छ है त। अब यत्तिकै थाहा भइहाल्छ भनेपछि यहाँबाट तपाईँले के गर्नु भन्दा SE is equal to GW याद पनि गर्न तपाईँलाई गाह्रो भएन है। अब म यसलाई फेरि रिपिट गरिनँ है त, भनेपछि तपाईँले मजाले बुझ्नु भने यति दुईवटा। अब यो तल्लो फर्मुला याद गर्नु पर्दैन है, माफ गर्नु होला है, गलत मलाई महिला दिदी बहिनीहरू माफ गर्नु होला है। अब ल हेर्नु, अब gamma is equal to W by V हुन्छ हो, gamma is equal to W by V हुन्छ। अब यो gamma is equal to W by V भनेको चाहिँ तपाईँलाई थाहा छ, यो त गामा भनेको डब्लु बाई भी यति थाहा छ। अब यो कसरी यो याद गर्नु पर्दैन, यो याद नगर्ने है, यो याद नगर्ने। म तपाईँलाई यो फर्मुला डिराइभ गर्न सिकाइदिइरहेको छु ल, यो फर्मुला कसरी डिराइभ हुन्छ ल हेर्नु, मिठो तरिकाले डिराइभ गरेर सिकाइदिन्छु। जस्तै गामा भनेको के हुन्छ भन्दाखेरि डब्लु हेर्नु त, यो डब्लु भनेको फेज डायग्राममा देखाउँछु है, फेज डायग्राममा तपाईँलाई देखाउँछु। त्यो डब्लु हेर्नु है, यो डब्लु भनेको के हो भन्ने कुरा म फेज डायग्राममा देखाउँछु। यहाँ हेर्नु है, फेज डायग्राममा डब्लु भनेको के हो भन्दाखेरि यहाँनिर हेर्नु त, डब्लु भनेको त के हुन्छ भन्दाखेरि यो त डब्लुए भनेको वेट अफ वाटर त जेरो हुन्छ, यो एम र डब्लु एउटै हो है, मास राख्दा पनि भयो, त्यस पछाडि डब्लु राख्दै गर्दाखेरि भयो, जी र जी कटिहाल्छ, त्यो भएर समस्या भएन है। अब त्यसो हो भने अब हेर्नु त, मास टोटल डब्लु भनेको त के हुन्छ, एमडब्लु प्लस एमएस हुन्छ अथवा डब्लु डब्लु प्लस डब्लुएस हुन्छ, त्यो त थाहा पाउनुभयो। भनेपछि त्यो थाहा पाउनुभयो। कहाँ जाँदै थियौँ हामी, यहाँनिर डब्लुएस प्लस डब्लुडब्लु हुन्छ, यति थाहा पाउनुभयो। त्यस्तै यता पनि के हुन्छ, टोटल भोल्युम भनेको त भोइड अफ सोलिड प्लस चाहिँ void of soil plus void of V हुन्छ, यो पनि थाहा पाउनुभयो, यति थाहा पाउनुभयो। अब हेर्नु यहाँनिर मैले एउटा अलिकति साइन्टिफिक वेले लेखेको छ है, साइन्टिफिक वे पहिला के लेखेको सधैँभरि मैले त हेर्नु त सधैँभरि म कुनै पनि कुराहरू याद गर्दिनँ है, याद नगरिकन याद तपाईँलाई म सिकाइरहेको छु। जस्तै पहिला मैले के लेखेँ भन्दाखेरि भिभी, सुरुमा माइन्डले के भन्छ भिभी प्लस भिएस लेख्ने भन्छ नि त, VV plus VS total volume लेख्ने भन्छ नि। तर मैले यहाँ के गरिरहेको छु, एउटा कुरा नोटिस गर्नुभएको छ, एउटा कुरो के नोटिस गर्नुभएको छ भन्दाखेरि मैले त्यहाँनिर पहिला चाहिँ भिएस लेखेको छ अनि भिभी लेखेको छ। यो किन भन्ने म बुझाइरहेको छु, यो किन भन्ने बुझाइरहेको छु। हेर्नु यो किन भन्दा यता कमन लिएर सजिलो हुन्छ है त। म तपाईँलाई यो फर्मुला निकाल्न सिकाइरहेको छु है, याद नगर्नु है। यो याद गर्ने स्टुडेन्टलाई त म त हेर्नु याद नगर्नु क्या, माइन्डलाई प्रेसर नदिनु क्या, माइन्डलाई प्रेसर नदिनु। इक्जाममा बरु दुई स्टेप लाएर डिराइभ गरेर तपाईँको टाइम मजाले पुग्छ क्या, किन यो फर्मुला याद गरेर आफ्नो माइन्डलाई प्रेसर दिनुहुन्छ। ल हेर्नु, त्यसो हो भने यहाँ डब्लुएस कमन आयो हो, यहाँबाट डब्लुएस कमन आयो, यतिसम्म त बुझ्नुभयो है। यहाँबाट के गर्यो भन्दा डब्लुएस कमन लिएँ है, यहाँबाट के गर्यो भन्दा डब्लुएस त कमन लिएँ भनेपछि के बाँकी रह्यो, 1 plus WW divided by WS बाँकी रह्यो। यतिसम्म त समस्या छैन। यहाँबाट पनि भिएस कमन लिएँ भनेपछि 1 प्लस भिभी बाई भिएस। हेर्नु त मैले यहाँनिर त्यही पहिला यता भिभी लेख्नुको कारण भनेको चाहिँ यहाँ भिभी बाई भिएस लेख्न सजिलो हुन्छ भनेर, यतिसम्म त समस्या छैन। अब हेर्नु डब्लु भनेको त यहाँ हेर्नु त गामा भनेको डब्लु बाई भी हुन्छ, यो त हामीले बच्चादेखि नौ क्लासदेखि पढेको फर्मुला हो। गामा भनेको डब्लु बाई भी है, डब्लु बाई भी हुन्छ है, यो फर्मुला त हामीले पढिरहेको कुरा हो। भनेपछि गामा भनेको के हुन्छ, डब्लु बाई भी हुन्छ। भनेपछि यो भनेको त गामा एस भयो, बाँकी के रह्यो भन्दा माथि हेर्नु त डब्लुडब्लु बाई डब्लुएस, यो फर्मुला पनि याद गर्ने हो त? याद गर्ने होइन। मैले कसरी यो फर्मुला कसरी आउँछ मैले भनिसकेँ, कसरी आउँछ यो भनेको यहाँ हेर्नु त, यहाँनिर अघि हामीले यो देखाएको थियौँ नि, अघि तपाईँले यो यहाँबाटै गामा भनेको के हुन्छ भन्दाखेरि हामीले वाटर कन्टेन्ट निकालेको हो नि, वाटर कन्टेन्ट निकालेको थियो, हामीले यो फर्मुलाबाट यहाँबाट निकाल्न सक्छौँ है त। अघि यहाँनिर के अहिले मैले के लेखिरहेको थिएँ भन्दा यी डब्लुडब्लु बाई डब्लुएस है, डब्लुडब्लु डिभाइडेड बाई डब्लुएस। हेर्नु त डब्लुडब्लु डिभाइडेड बाई डब्लुएस भनेको वाटर कन्टेन्ट हो, जुन यहाँनिर हामीले लेखिरहेको छौँ है त। डब्लुडब्लु डिभाइड बाई डब्लुएस भनेको वाटर कन्टेन्ट हो। यतिसम्म पनि तपाईँलाई समस्या भएन, यतिसम्म पनि समस्या भएन। भनेपछि गामा भनेको 1 प्लस डब्लु, अब यो भनेको यो पनि माथि निकालिसकेको छ हामीले, भयो यो पोरोसिटी पनि यो फर्मुला याद गर्नु पर्दैन, मैले कसरी निकाल्ने माथि भनिसकेको छ, यहाँबाट यो पनि आयो, यतिसम्म लेख्न त समस्या भएन। अब त्यसो हो भने अब हेर्नु त के गर्नु पर्यो भन्दा यहाँनिर एउटा बुद्धि लाउनु पर्यो क्या। बुद्धि के लाउनु पर्यो भन्ने कुरा म भनिरहेको छु है त। यहाँनिर हेर्नु त यो छ नि SE is equal to WG भन्ने फर्मुला छ नि, यो तपाईँले कसरी याद गर्ने मैले त माथि भनिसकेको छु, अब म फेरि यो भन्दिनँ। अनि SE is equal to SE is equal to WG भन्ने छ। यहाँबाट तपाईँले के गर्नुहुन्छ, डब्लुको भ्यालु निकाल्नुहुन्छ है। यहाँबाट तपाईँले के गर्नुहुन्छ, यतिसम्म राखेर पहिले यहाँ पनि म यता पनि बुझाइदिइरहेको छु ल, यहाँनिर बुझाइदिइरहेको छु ल, अझै यहाँ एक स्टेप बुझाइदिरहेको छु, एक स्टेप एकदमै यो एक स्टेप पनि बुझाइदिन्छु है तपाईँले। जस्तै मैले यत्तिकै किन स्किप गर्दिनँ यो, जस्तै यो स्टेप कसरी आयो बुझ्नु भएको छ कि नै भन्नु त। जी गामा डब्लु कसरी आयो, 1 plus W by 1 plus E त भयो, तर यो भनेको के हो भन्दा याद गर्नु पर्दैन है, याद गर्नु पर्दैन। स्पेसिफिक ग्राभिटी भनेको हामीले पढिरहेको हो नि त, स्पेसिफिक ग्राभिटी भनेको के पढिरहेको भन्दा त्यो स्पेसिफिक ग्राभिटी त्यतिखेर एसले डिनोट गर्थ्यौँ। भनेको के हुन्छ भन्दाखेरि कुनै पनि वाटरको माथि के हुन्छ भन्दाखेरि स्पेसिफिक ग्राभिटी भनेको जहिल्यै पनि मेटेरियलको डेन्सिटी डिभाइड बाई वाटरको डेन्सिटी हो, मेटेरियलको डेन्सिटी है, यहाँ कुनै पनि मेटेरियलको डेन्सिटी डिभाइडेड बाई के हुन्छ वाटरको डेन्सिटी। यति त थाहा छ हो, यति त थाहा छ। अहिले हामीलाई गामाको टर्ममा लेखिरहेको छौँ, त्यही भएर यहाँ के गर्नु पर्यो, गामाको टर्ममा लेख्नु पर्यो। भनेपछि यो के भयो त, गामा डब्लु जी भनेको के भयो, gamma W divided by gamma के अरे गामा यास डिभाइडेड बाई, यहाँ हेर्नु है, यहाँ हेर्नु है, यहाँ बुझाइदिइरहेको छु है। जस्तै यहाँनिर मैले के भने है, यहाँ नझुक्किनु है तपाईँहरू। मैले के भने भन्दा म फेरि पनि भनिरहेको छु, जस्तै यहाँनिर कुनै पनि स्पेसिफिक ग्राभिटी भनेको त माथि कुनै पनि स्पेसिफिक त्यो मेटेरियलको ग्राभिटी डिभाइडेड बाई वाटरको डेन्सिटी हुन्छ, वा माथि स्पेसिफिक कुनै मटेरियलको डेन्सिटी डिभाइडेड बाई वाटरको डेन्सिटी हुन्छ हो। त्यस्तै अहिले हेर्नु त हामीलाई के छ, यो गामाको ठाउँमा त यो रोको ठाउँमा त हामीले गामा राख्न पनि पाइयो, किन भन्दा जी त कटिन्छ हो, गामा is equal to रोजी भएर हो। त्यसो हुँदै गर्दाखेरि अहिले मैले के गरेँ, गामाको ठाउँमा के राखेँ, गामा मेटेरियल राखेँ, जुन भनेको सोइल छ भने यो डिभाइडेड बाई के गर्न मिल्छ, यहाँ यो डिभाइडेड बाई म मजाले लेखेर बुझाइदिरहेको छु, लेखेर एक एक यत्रो लामो टाइम किन लागेको छ मैले थाहा छ, किनकि तपाईँहरूले फेरि यो कुराहरू पढ्नु नपरोस्, सजिलो तरिकाले बुझ्नुहोस् भनेर है। ल मैले फेरि लेखेँ, फेरि के लेखेँ भन्दा जी भनेको त के हुन्छ, स्पेसिफिक ग्राभिटी भनेको त के हो भन्दा specific gravity equals to gamma, gamma के को भन्दा कुनै पनि स्पेसिफिक मटेरियल भनेको अहिलेको लागि सोलिड भयो हाम्रो, डिभाइडेड बाई के हुन्छ गामा वाटर हुन्छ। यस यतिसम्म त थाहा भयो भने चाहिँ गामा एसको ठाउँमा त के लेख्न सक्यो, जी इन्टु गामा डब्लु लेख्न सक्यो, त्यसरी जी इन्टु गामा डब्लु आयो। यतिसम्म त समस्या भएन। यो कुरा लेख्यौँ है, यो कुरा यहाँसम्म लेख्यौँ। हेर्नु गामा यो के गर्यौँ, gamma is equal to G gamma W divided by यति लेख्यौँ है। यो हामीले याद नगर्नु है, याद नगर्नु, यसै गरी निकाल्नु। टाइम लाग्न सक्छ तपाईँहरूलाई, 1-2 मिनट टाइम लाग्न सक्छ, तर it's okay है। फर्मुला रट्टामार तरिकाले याद गर्नु र बिर्सिनु भन्दा पनि डिभाइड गर्नु is much fruitful भन्छ है म चाहिँ, डिराइभ गर्नु। ल यतिसम्म त निकाल्न समस्या भएन। अब मैले तपाईँलाई यो फर्मुला भनेको थिएँ नि, SE is equal to GW, यो फर्मुला हेर्नु त, यहाँ हेर्नु त, यो डब्लुको ठाउँमा के गरिदिने, एसई बाई जी, यहाँबाट त भ्यालु राखियो भनेपछि डब्लुको ठाउँमा के गर्यौँ, एसई बाई जी राख्यौँ। त्यहाँबाट क्यालकुलेसन गर्ने हो भने यो फर्मुला निक्लिन्छ। यसरी फर्मुला आयो। यो फर्मुला चाहिँ यसरी डिभाइड गर्नु भयो भने त यति तिनवटा फर्मुला याद भयो भने त सोइलको जुनसुकै च्याप्टर मिल्छ है। अब तपाईँले यो फर्मुला चाहिँ याद नगर्ने, यो फर्मुला याद नगर्ने कसरी, यो अनुसार यो प्रोसेस अनुसार डिराइभ गरेर जाने। गइसके पछाडि तपाईँलाई 1 मिनट टाइम बढी लाग्छ, ठिक छ, पहिला तपाईँलाई 1-2 मिनट यो बुझ्नलाई टाइम लाग्ला, प्रोसेस हुनलाई टाइम लाग्ला, जाने पछाडि त यो सजिलो गरी आयो नि त हो। त्यो भएर म याद गर्न कुनै पनि फर्मुला मैले अहिलेसम्म याद गर्नु भनेको छैन है। माथिदेखि मैले सोइलका फर्मुला एउटा नै याद गर्नु भनेको छैन। ल अब त्यसो हो भने यसरी निकाल्यौँ। अब यहाँनिर एक दुईवटा कन्डिसन छ, यो कन्डिसन बुझाइदिइरहेको छु। गामा स्याचुरेसन हेर्नु त, गामा स्याचुरेसन यति त निकाल्यौँ, यो भनेको हाम्रो स्ट्यान्डर्ड फर्मुला है गाइज, यो भनेको स्ट्यान्डर्ड फर्मुला हो। अब हेर्नु, यो भनेको स्ट्यान्डर्ड फर्मुलालाई यसरी हामीले रिप्रेजेन्ट गरेर फाइनल आएको फर्मुला त यो हो। फाइनल एकदम यसलाई ओपर सुपर प्राउड स्ट्यान्डर्ड अथवा प्रोम्याक्स स्ट्यान्डर्ड, प्रोम्याक्स स्ट्यान्डर्ड। ल यो फर्मुला आयो है, यहाँ हेर्नु है। भनेपछि म अलि धेरै नै चाहिँ अलि फ्लोमा गइहाल्छु क्या पढाउँदै गर्दाखेरि। ल हेर्नु, अब गामा स्याट, गामा स्याट भनेको यो गामाको ठाउँमा हामीले गामा स्याट राख्यौँ भने के हुन्छ, गामा डब्लु त जस्ताको तस्तै हुन्छ। मेन चेन्ज हुने कि गामा स्याट भन्दै गर्दाखेरि यो स्याचुरेसनको डिग्री अफ स्याचुरेसन चेन्ज हुने हो। हेर्नु स्याचुरेसन, अब हेर्नु त गामा स्याट भनेको फुल्ली स्याचुरेटेड हुँदै गर्दाखेरि त एसको भ्यालु 1 हुन्छ, भनेपछि एसको भ्यालु 1 राख्दै गर्दाखेरि यो फर्मुला आयो। गामा ड्राई भनेको एकदमै ड्राई हुन्छ, भनेपछि स्याचुरेसनै हुँदैन, डिग्री अफ स्याचुरेसन 0 हुन्छ, त्यो हुँदै गर्दाखेरि एसको भ्यालु 0 आयो। अब गामा समर्ज भनेको अब फुल्ली स्याचुरेटेड पनि छैन। फुल्ली स्याचुरेटेड भनेको के भन्थ्यो मैले, फुल्ली म एकदमै टन्न मैले मासु भात खाएँ होइन, मैले मासु भात खाएँ, म त्यहाँबाट केही खानै सक्दिनँ होइन, फुल्ली स्याचुरेटेड भनेको पुग्यो मलाई, पुग्यो क्या, पुग्यो भने चाहिँ हो, त्यो भयो भने फुल्ली स्याचुरेटेड भनेको क्या। जस्तै यो फर्मुला अर्को मलाई अहिले माइन्डमा अर्को एउटा ट्रिक आयो है यो फर्मुला याद गर्न। जस्तै स्याचुरेसन भनेको कसरी बुझ्नु भन्दा म फुल्ली स्याचुरेट भयो भनेको मैले फुल्ली मासु भात खाएँ होइन, मैले फुल्ली मासु भात खाएँ, मासु भात खाएँ म चाहिँ मासु एकदम मनपर्छ कि मलाई, अनि म चाहिँ मासु भात खाइदिरहेको हुन्छु धेरै नै। अरू तरकारी जस्तो यो चाहिँ काउलीको तरकारी, ल काउलीको तरकारी हुँदै गर्दाखेरि मैले खाने मासु भात के अरे खाने खाना होइन, त्यस पछाडि मैले के गर्नु भन्दाखेरि मासु हुँदै गर्दाखेरि मैले खाने खाना। हेर्नु त अब मैले कुनमा बढी खाना खान्छु, यो कता राख्ने सम्झिनको लागि क्या, गामा समर्ज र गामा स्याट कुनमा घटाउने, गामा डबल घटाउने भन्ने त थाहा छ, तर गामा समर्जमा घटाउने कि गामा स्याटमा घटाउने बिग प्रब्लम हो। यो चाहिँ कसरी याद गर्ने भन्दा गामा स्याट भनेको चाहिँ के भन्दा म टन्न मासु भात खाएँ भनेको स्याचुरेटेड भएँ क्या मैले मासु भात खाएर, भनेपछि म मासु भात खाँदै गर्दाखेरि त बढी खाना खान्छु नि है, यहाँ बढी खाना भयो है, बढी खाना भयो, तर मैले तरकारीसँग खाँदाखेरि कम खाना खान्छु भनेपछि त बढी खाना छ। यहाँ हेर्नु त बढी खाना छ भने कम खाना ल्याउनको लागि त मैले बढी खानामा घटाउनु पर्यो कि नै? Yes, this is the good concept है। म फेरि भनिरहेको छु, जस्तै म एकदम यो मिठो यो फर्मुलाहरू स्टुडेन्टहरू झुक्किनुहुन्छ कि कता राख्ने कता, गामा डब्लु त राख्ने हो तर कता राख्ने हेर्नु, गामा स्याट भनेको चाहिँ मैले मासु भात खाँदै गर्दाखेरि मैले खाने खाना हो भनेपछि त्यस पछाडि मैले के भयो यता तरकारी हुँदै गर्दाखेरि भनेपछि मैले मासु भात हुँदै गर्दाखेरि त टन्न खाना खान्छु हो, टन्न खाना खान्छु। अब मैले के गर्छु यता गामा समर्समा चाहिँ मैले तरकारीसँग अलिकति कम खाना खान्छु भनेपछि अब हेर्नु त टन्न खानामा पो अलिकति केही खाना घटायो भने पो ठिक्क खाना आउँछ हो कि नै, तरकारीसँग खाना खाना आउँछ नि त हो। त्यसरी याद गर्नुभयो भने पनि हुन्छ है त। त्यो भनेको मैले एउटा अलिकति रमाइलो पाराले याद गर्न तपाईँलाई सिकाएको है त। ल अब त्यसो हो भने अब जाउँ हामी यतातिर जाउँ है। यता के जाउँ भन्दा गामा डब्लु, अब यहाँबाट त यही अनुसार फर्मुला गामा स्याट भनेको त हामीले निकालिसक्यौँ माथि हो, गामा स्याट भनेको त यो निकाल्यौँ, गामा स्याट राख्यौँ माइनस गामा डब्लु गरेर यसरी रिलेसन निकाल्यौँ है त हो। अब यसै गरी हरेक सोइलको जुनसुकै फर्मुलाहरू पनि यसै गरी बनाउन सकिन्छ होइन। अब तपाईँले यो पढ्नुभयो होइन, यो सँगै अझै रमाइलोसँग सोइल मेकानिक्सको र जुनसुकै च्याप्टर है, जुनसुकैको पनि ट्युसन पढ्नु पऱ्यो भने चाहिँ तपाईँले मजाले यो नम्बरमा कन्ट्याक्ट गर्नु होला है त मलाई। अब यही लेभलको यसै गरी हामी पढाउँछौँ होइन, त्यो भएर केही समस्या हुँदैन, मजाले पढ्नु पर्यो, बुझेर पढ्नु पर्यो कि पढ्दै गर्दाखेरि पनि एकदमै रमाइलो होस् न, पढ्दै गर्दाखेरि मजा आओस् क्या हो, त्यो लेभलमा पढ्नु पर्यो है त। ल त्यही गरौँ, अब मजाले पढ्नु होला, केही समस्या भयो भने मलाई त्यही माथिको यो नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र मलाई सोसियल मिडिया इन्स्टाग्राम फेसबुकतिर पनि मजाले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। ल त्यही गरौँ आजलाई।